समितिका अध्यक्ष हुनुहुन्छ है तपाईँ गोबिन्द बहादुर थापा।
हजुर हजुर, गोबिन्द थापा। हजुर
गोविन्दजी, यो जुन खैरे नगरपालिकाको आर्थिक सहयोग तथा खैरे नगर अपाङ्ग समन्वय समितिको साझेदारीमा चाहिँ खैरे अपाङ्ग महिलाहरूलाई जुन लघु उद्यम व्यवसाय सञ्चालन गर्नुभएको छ, आजबाट उद्घाटन भएको छ, कति दिन सञ्चालन हुनेछ?
हजुर, यो हामीले चाहिँ सर आजभन्दा एक महिना अगाडि चाहिँ हामीले 20 जना समूह महिला समूह थियौँ। 20 जना अपाङ्ग घ र ग वर्गको महिला समूहलाई बटुलेर यो लघु उद्यम व्यवसाय अन्तर्गत यो फिनेल, हर्पिक, नुहाउने साबुन, त्यस्तै गरी आएर तपाईँको चाहिँ कपडा धुने साबुन, लिक्विड साबुनहरू हामीले चाहिँ उत्पादन गरेर उहाँको जीविकोपार्जन गर्न सकौँ, उहाँहरूलाई चाहिँ व्यावसायिकरण रूपमा लान सकियो भने उहाँहरूको चाहिँ आर्थिक समस्याहरू अथवा उहाँलाई व्यक्तिगत रूपमा परेको आर्थिक समस्यालाई पनि यस उद्योगले जगेडाको रूपमा पैसा राख्न सकेर उहाँलाई कुनै पनि सहयोग गर्न सकिन्छ भन्ने चाहिँ हामीले मनसायले नै हामीले समग्रमा यो वस्तुगत टेवा रूपमा थियो। यो चाहिँ प्रत्येक व्यक्ति चाहिँ हामीले चाहिँ यो नगरले चाहिँ वस्तुगत टेवा रूपमा दिने भन्ने कुरो। वस्तुगत टेवा रूपमा दिँदा किनभने कतिपयले चाहिँ कुनै पनि वस्तुगत टेवा रूपमा त कुनै पनि काम सहज रूपमा काम नगरेको हुँदा अथवा त्यो व्यवसाय उहाँहरूले दुई दिन गयो दुई दिनपछि फेरि व्यवसाय जस्ता जस्तै भएको देखिएको हुनाले अहिले चाहिँ हामी त्यसरी नजाउँ, बरु समूह रूपमा सामूहिक रूपमा हामी गयौँ भने पक्कै पनि समूहगत गयो भने 20 जनामा 15 जना आएन 5 जनाले भने त्यो समूह चलाउन सकिन्छ। 5 जनाले भने उद्योग खडा गर्नु त 20 जनाको हो नि त, किनभने सबैजना आउँछ भन्ने छैन, 5जना मात्र हुनसक्छ, 10 जना हुनसक्छ भने बरु हामी सामूहिक रूपमा यसरी हामी जान सक्यौँ भने यसलाई व्यवसायीकरण गर्न सकिन्छ र यो दिगो रूपमा यो उद्योग व्यवसाय जान्छ भने हामीले त्यो विश्वासले गरेर अहिले हामी समूह रूपमा यो बिजनेस उद्योग व्यवसायको चाहिँ थालनी गरेको छौँ।
यो व्यवसायमा चाहिँ अहिले करिब 20 जना हुनुहुन्छ।
20 जना हाम्रो चाहिँ 20 जनाको छ।
मुख्य अहिले तपाईँहरूले चाहिँ साबुनको जुन हर्पिकहरू साबुनहरू बनाइरहनु भएको छ, अहिले बिक्री वितरणलाई बजार लिएर जानु भएको छ कि भएन?
हजुर, अब यो भर्खर हाम्रो आज यो सुरुवात उद्घाटन भयो, हाम्रो चाहिँ भर्खर अब स्टिकर पनि राख्यौँ। अब हामीले चाहिँ यसलाई फेरि पनि हामीले अझै उत्पादन गर्नुपर्ने छ, किनभने हाम्रो माल मेटेरियल अझै धेरै छ। हाम्रो यसको उत्पादन चौबर पचबर उत्पादन हुन्छ र सबै उत्पादन गरिसकेपछि अनि एक दिन यसलाई बजारीकरण गरेर चाहिँ एक चाहिँ बजारीकरण यसलाई चाहिँ कसरी बजारीकरण गरेर बेच्न सकिन्छ, कुन हिसाबले बेच्न सकिन्छ, यसको मूल्य पनि एकदम फिक्स राखेर धेरै कस्ट पनि क्वालिटीको माल चाहिँ हामीले चाहिँ क्वालिटीको माल निकालेका छौँ, अलिकति राम्रै निकाल्छौँ, गुणस्तरीय निकाल्छौँ, किनभने खैरी नगरपालिकासँग जोडिएर साझेदारी भएको हुनाले अब यो खैरीको नगरपालिकाको पनि इज्जत भयो र हाम्रो संस्थाको पनि इज्जत भएपछि हामीले कुनै पनि चिज प्रोडक्ट गर्दा त्यो प्रोडक्ट बजारको गुणस्तर भन्दा कमजोर नहोस्, बजारको गुणस्तरकै भन्दा अलिकति बढी नै भए पनि यसको क्वालिटीलाई चाहिँ अझै चाहिँ निखारेर लैजानुपर्छ भनेर अहिले हामीले त्यही अनुसारले हामी अगाडि बढेका छौँ र अहिले हामीले त्यही किसिमको क्वालिटी निकालेका छौँ। अब यो सबै यो अहिले हाम्रो यो सबै भएपछि हामी केही समयपछि हामी अहिले बेच्नु अहिले
यहाँहरूले उत्पादन गर्नुभएको वस्तु र बजारमा पाइने अहिले वस्तुमा के प्रतिस्पर्धा गर्न सकिने अवस्था छ छैन, के छ अवस्था?
हजुर यस्तो छ, प्रतिस्पर्धा गर्न सकिन्छ, किनभने हामी फरक क्षमता भएका व्यक्तिले बनाएको प्रोडक्टमा पनि के भने बजारमा पाइने जुन भाँडोको हिसाब र हाम्रो यो अहिले हाम्रो यो प्रयोग गर्ने भाँडोको हिसाबमा धेरै फरक छ। हाम्रोमा चाहिँ नेट वेट हुन्छ, हाम्रो चाहिँ यो प्रोडक्टहरूमा चाहिँ प्रोडक्ट जति पनि हामीले प्रोडक्ट उत्पादन गर्छौँ नेट वेट हुन्छ भने बजारकोमा चाहिँ तपाईँको कस्ट पनि हाई हुन्छ र त्यसमा चाहिँ मात्रा पनि त्यो थोरै हुन्छ। हाम्रो चाहिँ किनभने एकदम पूर्ण जति हुनुपर्ने हो त्यति नै मात्रा हुन्छ र क्वालिटीको पनि हुन्छ।
जुन खैरे नगरपालिकाको आर्थिक सहयोगमा र तपाईँहरूकै नगर अपाङ्ग समन्वय समितिको चाहिँ साझेदारीमा कार्य सञ्चालन भएको छ, मुख्यतः तपाईँ पनि यसको अध्यक्ष हुनुहुन्छ।
हजुर,
अब नगरपालिकालाई चाहिँ तपाईँको तर्फबाट भन्नुपर्ने आगामी केही छ?
छ, धेरै कुराहरू छ। नगरपालिकासँग त लगभग मैले धेरै कुराहरू मेयर साहबसँग पनि उपमेयर साहबसँग हाम्रै यो सामाजिक विकासका म्याडम हुनुहुन्छ उहाँसँग मैले धेरै कुराहरू राख्दै आएको छु। यो के छ भने हामी अपाङ्गता भएका व्यक्तिहरू सबै आर्थिक अवस्था कमजोरै हुन्छन्। यहाँ जति पनि अहिले आउनु भएको छ, मैले बोलाएर आउनु भएको छ, कहिले उहाँहरू आउँदा कतिपयहरू आउने यहाँसम्म आउने भाडा हुँदैन, उहाँहरू यहाँ जाने बेला सर भाडा भएन आउनु त आइयो भनेर मैले कतिपय चाहिँ साथीहरूलाई मेरो पकेटको छ भने पकेटबाट 100 150 200 मैले भाडा दिएर पठाएको भन्छु। किनभने यस्तो अवस्था छौँ भने एउटा समस्या के थियो भने खैरे नगरपालिकाको चाहिँ एउटा चाहिँ यो जुन यो हाम्रो चाहे कुनै उद्योगको लागि जुन हामीलाई चाहिँ आर्थिक पुँजी जुन चाहिँ सामाजिक कोषबाट होस् या पुँजी दिने बेला हामीलाई 20% जुन चाहिँ यो लगानी भने त्यो हामीलाई नलगाइदिनु भए हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना थियो। किनभने हामीसँग अब 1 लाख रुपियाँ हामीसँग यदि हामी बिउ पुँजी 1 लाख हामी 20% हाल्नुपर्छ भने 20,000 हाल्नुपर्छ, 20,000 हाल्नुपर्ने कुनै पनि समितिको साथीहरूसँग पैसा हुँदैन, उहाँलाई कसले दिने? अब उहाँको अभिभावकले दिन सक्नुहुन्न, अभिभावकले दिनु उहाँ स्वयं अपाङ्ग छ, उहाँले कमाउन सक्नुहुन्न, उहाँले कसरी 20% हाल्ने? हामीले चाहिँ त्यो भने नगरपालिकाको कार्यपालिका बैठक बसेर विगतमा चाहिँ छुट दिनुभएको थियो, कार्यपालिका बैठक बसेर हामीलाई लाग्ने हामीलाई गर भनेर उहाँले प्रोत्साहन पनि हुन्छ होइन, पैसा लगानी पनि गरिदिनुहुन्छ, तर त्यसमा तिमीहरू नै हाल्नुपर्छ भन्ने हुन्छ। हामी चाहिँ के हामी चाहिँ कुनै यो हामीले भन्छौँ कि हामी रोड बनाउने, ठेकेदार बनाउने, पिच बनाउने, सडक बनाउने, पेटी बनाउने हामी होइन। हामी के भने निस्वार्थ एउटा अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी उहाँलाई चाहिँ उहाँको चाहिँ प्रगति उन्नति, कसरी उहाँको आर्थिक उन्नतिलाई चाहिँ प्रमोट गरेर माथि लान सकिन्छ भनेर उहाँलाई एउटा कुनै तालिम दिएर काम दिन पाए चाहिँ हुन्छ कि भन्ने कुरो हुन्छ। त्यसमा चाहिँ के छ भने नगरपालिका एउटा चाहिँ उहाँहरूको नियम होला, त्यो अब कानुनी रूपमा त्यो हाल्नै पर्ने होला, तर कार्यपालिकाको बैठकले निर्णयले त्यो पास गर्न सक्यो भने उहाँहरूलाई नलाउँ, जस्तै त्यसमा चाहिँ जनजाति, दलित, अपाङ्ग, ज्येष्ठ नागरिक थुप्रै पर्छ। यो म चाहिँ मैले एउटा चाहिँ प्रस्ताव राखेको थिएँ, पहिलाको मेयर साहबले चाहिँ त्यो चाहिँ हाम्रो स्वीकृत गरिदिनु भएको थियो, नलिनु भएको छ, उहाँले कहाँ पाएर हाल्नुहुन्छ, जे छ उहाँलाई त्यही पैसा दिनुहोस्, उहाँले त्यही खरिद गरेर गर्नुहुन्छ भने त्यो चाहिँ एउटा चाहिँ त्यो जुन चाहिँ आर्थिक प्रस्तावना जुन हाल्नुपर्ने हुन्छ, हामीले प्रत्येक व्यक्तिले यो के भन्छ त्यसलाई त के अरे लागत खर्च त्यो चाहिँ हटाइदिनु भयो भने अझै राम्रो हुन्छ कि भन्ने कुरो चाहिँ हाम्रो भनाइ छ।
धन्यवाद।
धन्यवाद।